सिंहदरवार परिसरको मुख्य आकर्षण कलात्मक शैलीको यो दरबारमा अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगको कार्यालय छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएपछि प्लास्टिकले छोपिएको भवन भत्काएर नयाँ बनाउने कि प्रवलीकरण गर्ने भन्ने बहस छ। अध्ययनपछि प्रवलीकरण गर्नुपर्ने निष्कर्षमा पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यसका लागि परामर्शदाता नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसप्रति असन्तुष्टि जनाउँदै थप विवरण मागेपछि प्राधिकरणले परामर्शदाता नियुक्ति गर्ने प्रक्रिया तत्कालका लागि रोकेको छ।
अब यसको चाहिँ व्यापक अध्ययन हुने भएको छ। यसमा चाहिँ हामीले कन्सल्ट्यान्ट हायर गर्नुपर्ने छ। कन्सल्ट्यान्ट हायर गर्नलाई यसको प्रोसेस थियो, यसको टेक्निकल इभ्यालुएसन सिद्धिसकेको छ, 6 जना छनौट भइसकेको छ। यसमा आर्थिक मात्रै खोल्न बाँकी थियो। अहिले 2-3 दिनमा हामी खोल्दै थियौँ, अचानक हिजो हाम्रो सचिवज्यूले यसलाई स्थगित गर्नु अहिले भन्ने निर्देशन दिनुभयो भएर हामीले स्थगित गऱ्यौँ।
भत्काउने कि प्रवलीकरण गर्ने अन्तिम टुङ्गो नलागे पनि सरकारले स्काफोल्डिङमा 2 करोड र अन्य अध्ययनका लागि अर्को 2 करोड खर्च गरिसकेको छ। पुरातात्विक महत्त्वको भवनलाई प्रवलीकरण गरेर अहिलेकै स्वरूपमा राख्नुपर्ने आवाज बलशाली भन्दा बाहिरी स्वरूप दुरुस्तै देखिने गरी नयाँ संरचना बनाउनु पर्ने तर्क पनि उठिरहेको छ। पुरातत्व विभाग ऐतिहासिक धरोहरलाई जीवन्त राख्नुपर्ने पक्षमा छ। दुवै खाले बहस परिपक्व बनाउन थप अध्ययन गर्नुपर्ने भएकाले पनि सिंहदरवारको पुनर्निर्माण धकेलिँदै गएको हो।
सिंहदरवारले एउटा नेपालको चाहिँ समग्र रूपमा प्रशासनिक इतिहासको पनि प्रतिनिधित्व गर्छ र एउटा कालखण्डको चाहिँ वास्तुकलालाई पनि प्रतिनिधित्व गर्छ। त्यो सन्दर्भमा भन्नुपर्दा सिंहदरवारको जुन पश्चिमी लन हो, पक्कै पनि चाहिँ जोगाउनु पर्छ भन्ने चाहिँ विभागको चाहिँ मान्यता हो। किनभने अहिले खास गरी विभिन्न कालका चाहिँ सम्पदाहरू नेपालमा छन्, मल्लकालका छन्, शाहकालका छन्, राणाकालका छन् र यी चाहिँ सम्पदाहरू पक्कै पनि नेपालको इतिहासको सवालमा या सांस्कृतिक अध्ययनको सवालमा या कला वास्तुकलाको अध्ययनको सवालमा एउटा चाहिँ मास्टरपिसकै रूपमा रहेको देखिन्छ।
25 लाख रुपियाँमा विक्रम सम्वत 1903 निर्माण पूरा हुँदा ब्रिटिस शैलीमा यो सिंहदरवार एसियाकै ठूलो दरबार थियो। पछि चन्द्रशम्शेरले राज्यको ढुकुटीबाट 2 करोड रुपियाँ लिएर आउँदा श्री 3 वा प्रधानमन्त्री यही दरबारमा बस्ने घोषणा गरे। राणा शासन अन्त्य भएपछि 2009 साल फागुन 7 गते नेपाल सरकारको स्वामित्वमा आएको सिंहदरवार त्यस यता मुलुकै प्रमुख प्रशासनिक केन्द्र हो। यो देखिएका डन्डीहरूले बताउँछन् कि यो बिल्डिङको, यो भवनको निर्माण कार्य भइरहेको छ, तर यो गलत छ, तर निर्माण भने भइरहेको छैन। वर्षौँ बितिसक्यो तर यसको पुनर्निर्माण कार्य, यसको प्रबलीकरणको कार्य रोकिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, सिंहदरवार, काठमाडौँ।